हेलो सो गाइस, यहाँनिर चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ मोमो बनाई खाने कार्यक्रम सुरु भइरहेको छ।
हेर्नुहोस् गाइस, मोमोको डिजाइन।
हाम्रो मोमो बनाउने यता भाइ यता छ, अनि उ त्यो भाँडामा किमा देख्नुहुनेछ तपाईँहरूले, इस्कुसको किमा हो।
This is the किमा।
त्यहाँदेखि मोमोको डिजाइन देख्नुहुनेछ तपाईँहरूले।
हामी चाहिँ घर फ्यामिली मिलेर मोमो बनाइ खाँदैछौँ है गाइसहरू।
यस्तो छ। यस्तो प्रकारले चाहिँ हामीले मोमोहरू बनाइ खाने कार्यक्रम गरिरहेको छ।
यता आमा हुनुहुन्छ, यता बाउ हुनुहुन्छ, त्यसो चिनाउनुपर्छ भन्न।
यता हाम्रो मम्मी हुनुहुन्छ, समोसाको टोपी हालेर बसिरहनु भएको छ। अनि उता एकजना आन्टी हुनुहुन्छ, ऊ हरामखोर जग्गाबाट आइपुग्नु भएको।
समोसाको टोपी हाल्दैछ समोसा।
यता कहाँको कहाँको बाजे उभिरहनु भएको छ। म भर्खर भर्खर भेटाभेट भएर चिना र पछ्री भएको।
म त नलिने पल्को है।
एक मुटु, दुई मुटु, तिन, चार मुटु, ए अब सक्यो त पिठो त अन्त। ए यो त
ठिकै छ, कम्ती नै खानु।
यस्तो छ है।
पुरा बेसी खानु भने मरिएको जस्तो हुँदैछ।
हेर्नुहोस् गाइसहरू, मोमो चाहिँ भरिनु आँटेको छ है।
मोमोको डिजाइन चाहिँ।
जानी नजानी भए पनि यो डिजाइनको मोमो बनाउँदैछु म चाहिँ। मलाई खास चाहिँ मोमो बनाउनु आउँदैन र पनि अब घरमा मामा पापाले खानु रहर गरिहाल्यो अनि बनाइदिनेछु है गाइसहरू। यसो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ मोमोको डिजाइनहरू, लाइक कमेन्ट्सहरू गर्नु होला है। हेर्नुहोस् यहाँ धमाधम गइराखेको छ मोमो बनाउने कार्यक्रम चाहिँ।
अब मासु भन्दा पनि बनाउँछ म।
किमा कम्ती भएर गाइसहरू किमा फेरि बनाउने बेला भएको छ, अल्छी लागिराखेको छ राति। किमा चाहिँ होइन, अब यति नै बनाएर चिम्मा चाहिँ गर्नुपर्छ होला।
त्यो त पाक्यो है।
आलुहरू, बदामहरू, चानाहरू के के झिकी खाएर चाहिँ सबै त्यो बाहिरको समोसाको टोक्राको मात्रै यता मम्मीले चाहिँ टोपी लगाइरहनु भएको छ।
नाना लिन भनिबस है।
यो देखो मोमोको डिजाइनहरू हेर्नुहोस् है गाइसहरू, तपाईँहरूले पनि यो डिजाइनको मोमो बनाउनु सक्नुहुन्छ है।
लसुन पोटी जस्तै देखिरहनु भएको छ। इष्ट पड्केर झन्डै गुल्सिना भने जस्तै भइराखेको छ।
हौडा पिट्दैछ है, हौडा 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 न बाबु, हौडा नपिट।
म 10वटा भात ठ्याक्कै नै हुन्छ बेसी।
त्यो चाहिँ रोटी बनाइराख्नु।
तेलमा बनाइराख्नुपर्छ नि, बेलुकै सुक्खा तेलमा चाहिँ।
तेलमै बनाउनु पर्छ, चाम्रो हुन्छ, मैदा रहेछ।
झोलवाला बनाउनु चाहिँ।
मैदा त
पाकिरहेको छ है मोमो गाइस, तपाईँहरूलाई पनि खानु
आटा थियो आटा।
मैदाको त मैदाकै राम्रो नि मोमो त।
मन परेको छ भने चाहिँ कमेन्टमा लेख्नुहोस् है। एउटा मिठो कमेन्ट चाहिँ गरिदिनुहोस् है। यो भिडियो जो जसले हेर्नुहुन्छ कमेन्ट चाहिँ मिठो मिठो गरिदिनुहोस् है प्लिज।
बिन्ती नै त नगर हौ।
भएकै होला नि।
अरे यसले त कमेन्टको लागि बिन्ती नै गर्दैछ, लौरो लिएर आइज।
तपाईँहरूको सहयोग सहायताले नि म अलिक
बनाउँदैछ है।
यो त भएकै होला नि अब।
माथि पुगेको जस्तो आफैलाई महसुस हुँदैछ हो।
निकालिदिनु, निकालिदिनु, निकालिदिनु त्यो यो अर्को मक्टु लगाइदिनु।
अलिक राम्रो भएर जाँदैछु,
ल अब त बेलौँ सकिहालौँ, एक मक्टु हुन्छ होला अब।
भ्युसहरू पनि बढेर जाँदैछ। तपाईँहरूको कमेन्टले गर्दाखेरि राम्रो भएर जाँदैछ हो।
अन्त त्यो चाहिँ अब यो बनियो नि त।